दक्षिणकालीको यो महत्त्व, दक्षिणकालीको इतिहास चाहिँ के छ? त्यहाँ किन दक्षिणकालीको वासस्थान भयो?
यो प्रताप मल्लकालीन कुरा हो। प्रताप मल्लको बेलामा चाहिँ एउटा जुन लम्बकर्ण भट्टले एकदमै ठुलो यज्ञ सहितको एउटा देवीको स्थापना गर्नुभयो। एकदमै जागृत देवी बनेको थियो।
हजुर।
त्यसलाई दरबारमा राख्न सकिएन।
हजुर।
र त्यसपछि उहाँले तन्त्रबलमा थाहा पाउनुभयो कि उहाँको यो जुन हाम्रो दक्षिण भेगको जुन ठाउँ छ, यो शिखरापुरभन्दा अलिक माथि, फर्पिङभन्दा माथि, त्यहाँ चाहिँ एकदमै धेरै देवीका गणहरू के, जुन मेरो प्रिय आमाहरू छन्, भूत प्रेत पिशाच, बोक्सी, डाकिनी, किचकन्नीहरूको वासस्थान हो क्या त्यो। त्यो वासस्थान त्यहाँ शमशान छ, तर त्यहाँ चाहिँ त्यसलाई कन्ट्रोल गर्ने भैरव र त्यसलाई देवी चाहिँ त्यहाँ नदेखिएकोले त्यहाँ गएर चाहिँ यसलाई स्थापना गर्नुपर्छ भनेर लम्बकर्ण भट्टको आदेशअनुसार त्यहाँ स्थापना यो प्रतिमूर्तिको गरिएको भन्ने एउटा कुरा छ।
ओके।
तर त्योभन्दा माथि नै पहिला दक्षिणकाली आमाको आमा होइसिन्छ माथिपट्टि, होइन?
हो, माथि भइसिन्छ।
र अलिकति माथि दक्षिणकालीबाट त्यो त्रिभुवन आदर्श स्कुलबाट चाहिँ राइट ह्यान्ड माथि गयो बाटोमा भने त्यहाँ चाहिँ पुरानो दक्षिणकाली पनि भनिन्छ। सो एउटा के मान्नु पऱ्यो भने दक्षिणकाली त्यहाँ कसले राखेको भन्ने त्यो स्वयंभू भनिन्छ, स्वयं प्रकट हो, पहिलादेखि नै होइसिन्थ्यो।
ए,
यो मूर्तिको कुरा तिमीले गरिरहेको छौ भने यो जागृत मूर्ति चाहिँ प्रताप मल्लकालीन हो। यो चाहिँ अहिलेको मूर्ति, अहिलेको मूर्ति।
अहिलेको मूर्ति चाहिँ।